बोलाउन चाहन्छु। उहाँको पहिला नाम आइराखेको थियो अघि र यहाँनिर साथीहरूलाई लाइन दिनु भनेर पनि नाम आइराखेको छ। दर्शनजीबाट लाइन दिनु होला भनेर आइराखेको छ। कृपया साथीहरूलाई उहाँलाई जोइन गराइदिनु होला भन्दै म अच्युतजीलाई बोलाउन चाहन्छु। हजुर अच्युतजी, हजुर नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार जी, मलाई पालो दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम त न्युज डायरीमा उपस्थित सम्पूर्ण मित्रहरूलाई मेरो सन्ध्याकालीन नमस्कार। म अच्युतमान श्रेष्ठ, हाल कुवेतबाट। मसँग यहाँ धेरै छैन, अलिअलि म समयलाई ख्याल गर्दै म एकदमै प्रश्न सुरु गर्न गइरहेको छु। दुध कुन तत्त्वको कारणले गर्दा सेतो हुन्छ? दुध कुन तत्त्वको कारणले गर्दा सेतो हुन्छ?
प्रोटिन।
गलत। दुध कुन तत्त्वको कारणले गर्दा सेतो हुन्छ?
क्याल्सियम हो।
मिलेन। यसको म आफै दिन गइरहेको छु, दुईजनाबाट मिलेन।
पोटासियम सर। पोटासियमबाट सर, पोटासियम।
यसको सही उत्तर हो क्यासिन।
पोटासियम।
क्यासिन होइन, क्यासिन, क्यासिन तत्त्वले गर्दा।
हवस् sir. Okay sir.
गाईको दुधमा कति प्रतिशत पानी हुन्छ? गाईको दुध कति?
68%,
गलत।
30%।
मिलेन,
25%।
मिलेन त्यो पनि।
23% पानी हुन्छ।
त्यो पनि मिलेन। अब यसको सही उत्तर म आफै
5%, 5% होला।
हुँदैन, मिलेन, सरी मिलेन। म यसको अब आफै सही उत्तर दिन गइरहेको छु। यसको सही उत्तर हो 87%, 87। यसको सही उत्तर हो 87%। याद राख्नु होला। मेरो अर्को प्रश्न छ, मानिसको शरीरमा नुन कति प्रतिशत हुन्छ? मानिसको शरीरमा नुन कति प्रतिशत हुन्छ? मानिसको शरीरमा नुन कति प्रतिशत हुन्छ? मैले यहाँ पास देखिरहेको छु। यसको सही उत्तर हो 0.9%, 0.9%। मेरो अर्को प्रश्न छ यस्तै, आन्ध्र महासागर यस आकारको छ भने प्रशान्त महासागर कुन आकारको छ? आन्ध्र महासागर यस आकारको छ भने प्रशान्त महासागर कुन आकारको छ?
भी आकारको भी।
मिलेन। दीपक शर्माजीले पी लेख्नुभएको छ, त्यो पनि मिलेन। आन्ध्र महासागर यस आकार मिलेन, त्यो पनि दाइ मिलेन।
डब्लु।
यसको म आफै सही उत्तर दिन गइरहेको छु। यसको सही उत्तर हो त्रिभुजाकार। त्रिभुजाकार याद राखिराख्नु होला, त्रिभुजाकार। त्यस्तै मेरो अर्को प्रश्न छ, स्पेनको राष्ट्रिय खेल कुन हो?
गोरु दाइ।
स्पेनको राष्ट्रिय खेल। एकदम सही आन्सर विश्व दाइ। त्यस्तै मेरो अर्को क्वेसन छ, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनी घोषणा कहिले भयो? विक्रम सम्वत कुन महिना र कति गते दिनु होला? साल महिना र गते दिनु होला। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनी घोषणा कहिले भयो? साल महिना र गते दिनु होला विक्रम सम्वतमा। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनी घोषणा कहिले भयो? यो विक्रम सम्वतमा हो, साल महिना र गते दिनु होला। यहाँ पास देखिरहेको छु। यसको सही उत्तर हो विक्रम सम्वत 2063 साल जेठ 4 गते। मेरो त्यस्तै अब एउटा अन्तिम प्रश्न छ, कुन देशको झन्डामा आफ्नै देशको नक्सा अङ्कित छ? यसको यो माइक एकदम डिस्टर्ब आइरहेको छ। कुन देशको झन्डा आफ्नै देशको नक्सा अङ्कित छ? मैले पास दिएँ है। यसको सही उत्तर हो साइप्रस।
साइप्रस। हस् त, धन्यवाद मित्रहरू, मेरो क्वेसन यति नै थियो।
हजुर धन्यवाद अच्युत वन्दनाजी। हजुरले जम्मा 7वटा प्रश्न राख्नु भएको थियो, सबै प्रश्नहरू लगभग साथीले मिलाउन सक्नु भएन। एउटा प्रश्नको एन्सर चाहिँ हाम्रो विष्णुजीले मिलाउनु भएको थियो, उहाँलाई धन्यवाद र प्रयास गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र साथीहरू, यो तपाईँहरूको आफ्नो मनको डायरी न्युज डायरी हो। साथीहरू माइक्रोफोन मुड सहयोग गरिदिनु होला भन्दै म इन्द्रेणीजीलाई बोलाउन चाहन्छु र म उहाँको छोटो परिचय पनि माग्न चाहन्छु। हजुर इन्द्रेणीजी, हजुर नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा।
अनि यहाँ सम्पूर्ण न्यू डायरीका सम्पूर्ण सहकर्मी साथीहरूलाई मेरो तर्फ पोर्तुगलबाट मोहन आचार्य, मेरो नाम चाहिँ मोहन आचार्य हो र साहित्यिक नाम चाहिँ इन्द्रेणी शर्मा जलद हो। यसबाट मैले एउटा किताब निकालेको छु, इन्द्रेणी शर्मा कथा निकालेको छु र अहिले म भन्न गइरहेको छु। मसँग अहिले पाँचवटा प्रश्नहरू छन्, यहाँहरूलाई सुनाउन जान्छु र एउटा सुरुमा छ गाउँ खाने कथा छ।
हजुर साथी हजुर कृपया आफ्नो परिचय छोटो दिनु सक्नुहुन्छ होला हजुरले?
हजुर ल ठिक छ। मेरो मोहन आचार्य हो र मेरो साहित्यिक नाम इन्द्रेणी शर्मा। र मैले अहिले क्वेसन राखिरहेको छु, यहाँ सुन्नु होला। दुईवटा चक्र दुईवटा सिङ, त्यसमा चढी खेल्छु पिङ।
चस्मा।
होइन, दुईवटा चक्र दुईवटा सिङ,
फेरि एकपल्ट क्वेसन भन्नुहोस् त।
दुईवटा चक्र दुईवटा सिङ, त्यसमा चढी खेल्छु पिङ।
Cycle cycle.
एकदम जायज, धन्यवाद यहाँलाई। र अर्को साहित्यिक क्वेसन छ मसँग, आँसु कवि भनेर कसलाई चिनिन्छ?
मोतीराम भट्ट।
होइन,
सिद्धिचरण श्रेष्ठ।
होइन,
भैरव अर्याल।
होइन। कहीँबाट जवाब आउँदैन भने म भनौँ, शम्भु प्रसाद ढुङ्गेल। यसको सही उत्तर हो शम्भु प्रसाद ढुङ्गेल। र मेरो अर्को क्वेसन छ, प्रश्न छ, मिनी नेपाल भनेर कुन जिल्लालाई चिनिन्छ? क्वेसन फेरि दोहोऱ्याउँ, मिनी नेपाल भनेर कुन जिल्लालाई चिनिन्छ?
कास्की।
होइन, प्रयास गर्नुहोस्।
नारायणी।
होइन, नारायण त जिल्ला ऊ पऱ्यो नि त।
चितवन चितवन।
होइन,
मिनी नेपाल काठमाडौँ जिल्ला।
होइन।
पास।
त्यसो भए ल कोही भन्नुहुन्छ भन्नुहोस् है।
गोर्खा।
म भनौँ है, बागलुङ। यसको नक्सा हेर्नुहोस्, नेपालको जस्तै के अरे नेपाल जस्तै नक्सा देखिन्छ। तपाईँले घोरेर हेर्नु होला नेपालको के अरे त्यो बागलुङ जिल्लाको नक्सा। अनि म फेरि साहित्यिक प्रश्न सोध्दैछु यहाँ साथीहरूलाई, आदि बाटोका लेखक को हुनुहुन्छ होला?
क्वेसन फेरि सोध्नुहोस्।
आदि बाटोका लेखक को हुनुहुन्छ होला?
प्रश्न फेरि।
आधा बाटोका लेखक को हुनुहुन्छ होला? सायद सबैको साथी हुनुहुन्छ होला, यहाँ तपाईँहरूको पनि साथी हुनुहुन्छ, फेसबुक साथी हुनुहुन्छ उहाँ।
इन्द्रेणी शर्मा।
होइन, होइन, फेरि जवाफ दिउँ मैले। यहाँ हुनुहुन्छ कृष्ण धरावासी। ल मेरो एउटा ऐतिहासिक कुरा भन्दै गइरहेको छु। जनआन्दोलन 2 का कतिजना शहीद हुनुहुन्थ्यो?
26,
26 नै हो र? यसो सम्झिनु त।
26,
हजुर,
26।
12 जना, 12 जना।
होइन,
9 जना।
होइन। एउटा साथीले नै नै भन्नुभएको थियो, अलि पुऱ्याउनु भएन।
तपाईँले यो जनआन्दोलन टूको 25, 24, 24, 25, 26, 24 जना ल।
होइन, मिलेन। यसको सही जवाफ हो 25 जना। ल, एउटा क्वेसन म हजुरलाई यहाँ सोध्दै गइरहेको छु। ल, लास्ट क्वेसन छ। जलदको शाब्दिक अर्थ के होला? जलदको शाब्दिक अर्थ के होला?
क्वेसन फेरि एकचोटि।
जलदको शाब्दिक अर्थ के होला? यसको अर्थ के हो? साथीहरूबाट कहीँबाट जवाफ आउन सक्छ, म वेट गरिरहेको छु।
पास भइसक्यो।
यसको सही अर्थ हो बादल, घन, वारिद भनेको मेघ अर्थ हुन्छ। यसको जवाफ के अरे, यसको जवाफ मैले रेडियो नेपाल पनि दिएको थिएँ। दाहाल एगिनिधिसँग मेरो इन्टरभ्यू थियो। मेरो टाइटल र थर पनि, टाइटल पनि मेरो जलद हो। मेरो नाम चाहिँ मेघ हो। मेघको शाब्दिक अर्थ हो जलद। धन्यवाद यहाँ सम्पूर्ण मेरो साथीहरूलाई। मैले आज पहिलोचोटि तपाईँहरूसँग आफ्नो प्रश्न राखेँ। धन्यवाद यहाँ सम्पूर्णलाई जुन सहभागी हुनुभयो।
हजुर, धन्यवाद इन्द्रेणीजी या मेघजी, के भन्नु।